रवि लामिछाने राजावादी हुन् कि गणतन्त्रवादी हुन्? अहिलेसम्म कि त क्लियर छैन नि।
अनि खोइ त उनले अहिले त गणतन्त्रवादी भनेर त्यहाँ आएका छन्, राजावादी कुरो उठाएका छैनन्। तर उनी जे वादी भए पनि उनी असल नेपाली होइनन् के, छट्टु नेपाली हुन्।
यो कुरा चाहिँ प्रश्न हो होइन?
शासक बन्न, गृहमन्त्री बन्न अवतार आउने, त्यो गृहमन्त्री बन्दा पनि अर्काको पैसा, सहकारीको पैसा, अवैध रूपको पैसा ल्याएर अनि सारा चुनावको माहौल खडा गरेर निजी यस आराम र 6 लाख 7 लाख महिनाको तनखा खाएर हिँड्ने, अनि हुँदै होइन थाहै छैन भनेर ढाँटेर छोपछाप गर्ने खालको एउटा राष्ट्रिय स्तरको छट्टु मान्छेको रूपमा उनी स्थापित भए। रवि इमान्दार मान्छे होइनन्। रवि लामिछाने उनी जुन काण्डमा मुछिए म चाहिँ अब तिनी सुपात्र देखिएनन् के, किन पहिले इमान्दार भए सुरुमै नेपालको नागरिकता त्यागेर अमेरिकन नागरिकता लिए।
हो
अनि रवि निर्दोष हो भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन, किन उनी सुरुदेखि नै त्यहाँ राजनीति ट्रम्पले भनेको फ्रड त उनी सुरुदेखि नै हुन्। किन अब व्यक्तिगत रूपले भन्ने हो भने बालेनको व्यक्तित्व, इन्डिभिजुअल व्यक्तित्व, युवाहरूको व्यक्तित्वमा चर्चित छ।
वर्षमा पनि हो
परिस्थितिले भोलि बढार्दै बढार्दै गएर अब दल होइन व्यक्ति नै छानेर त्यो व्यक्तिलाई चाहिँ राष्ट्रपति बनाएर 2-4 वर्ष राष्ट्रपति शासनले देश सुधार्ने ठाउँमा जाने कुरो आयो भने त त्यो पात्र भनेको बालेन नै हुनसक्छ। अब इन्डिभिजुअलको काम आउने स्थिति आयो भने त बालेनमा एक नम्बरको रूपमा अगाडि छानिन्छन्। पाचाली चलाखीको हिसाबले त धेरै माथि हुन्, तर चलाखी गलत बाटोमा पुग्यो। अर्काको पैसा प्रयोग गरेर चुनाव जित्ने चलाखी रहेछन् भन्ने कुरो त अब अहिले उनीमाथि जति इन्जाम लागेको छ त्यो इन्जाम सबै झुटो हो जस्तो त मलाई लाग्दैन।
होइन।
नेपालको राष्ट्रवादी आन्दोलनलाई सघाउने कुरोमा त अमेरिकन राष्ट्रपति ट्रम्प आए त उनको त्यो मलाई लाग्छ, किन उनले यहाँ जति सहयोगको नाममा अमेरिकनमा पैसा आयो, अब त्यसले यहाँ आएर त भ्रष्टाचार मात्रै धेरै भ्रष्टाचारमा केही पर्सेन्टमा त केही सहयोग पनि गर्यो होला।
ए त्यसरी हेर्न सक्छौँ हामी है। हो।
ट्रम्पले अहिले जे घोषणा गरे र यो पैसा जति उनले रोकेका छन्, अब यसले त के गर्छ भने यहाँका भ्रष्ट नेताहरूलाई सङ्कट पारेको छ। नेताहरूको आर्थिक हलचल नै सङ्कटमा हुने, तनाखै घर छोड्नुपर्ने स्थितिमा राजनीतिक नेतृत्व आउन सक्ने अवस्थामा छ। विदेशमा आफ्नो पैसा गएर दुरुपयोग भयो, अब अमेरिकन अर्थतन्त्र चाहिँ कमजोर भयो भन्ने नाममा उनले आफ्नो देशको सुरक्षा गर्ने नाममा हाम्रो पनि राष्ट्रिय चिन्तनमा नयाँ झकझगावट आउँछ, स्तर कमजोर हुने भयो र आफ्नो देशको उन्नति आफैले गर्नुपर्छ भन्ने शिक्षा दिए। दल आएपछि ए हाम्रै खानेका, हामीसँग फलाम छ, हामीसँग युरेनियम छ, हामीसँग सिमेन्ट छ, हामीसँग तामा छ, हामीसँग अभ्रक छ, त यी खनिज निकाल्न त कोही लागेनन्। अब कुनै नेताहरूले अब अहिलेसम्म पनि यो बिआरआईलाई रोक्ने नाउँमा उत्तरी नाकाका बाटाहरू खोल्न कसैको।